सरस्वती यसो कार्यक्रमहरू हेर्दाखेरि चाहिँ सामान्य रूपको मात्रै लाग्यो। यसो हेर्दाखेरि यस बजेटले तुरुन्तै एकदम केही गरिहाल्ला कि केही भइहाल्ला कि भन्ने खालको पनि छैन, बढी महत्त्वाकांक्षा पनि छैन, सामान्य प्रकृतिको अहिले जे भइरहेछ इकोनोमीमा सामान्य तरिकाले मात्रै गएको भन्ने कुरा देखिन्छ। अब यसको राम्रो पक्ष चाहिँ के रह्यो त भन्दा सन्तुलित छ, बढी चाहिँ एम्बिसियस खालको छैन। र अहिले जुन जुन कुराहरू भनेका छन् धेरै कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू, धेरै एकदम राम्रा कार्यक्रमहरू त्यसमा आएको छ। अब त्यसलाई कार्यान्वयन पक्ष कसरी अगाडि जान्छ भन्ने चाहिँ एउटा समस्या छ। अब रह्यो मूल समस्या भनेको जुन यो अहिले हाम्रो अहिले जुन मुख्य देखिएको जुन ठुलो समस्या भनेको जुन यो ब्याङ्किङ क्षेत्रको, व्यापारिक क्षेत्रको अनि सहकारीहरूका यो जुन अर्थव्यवस्थामा जुन अलिकति पिछडिएको व्यापार व्यवसाय जुन अहिले एकदम कमजोर अवस्थामा गएको छ, यसलाई चाहिँ जुरुक्कै उठाउने खालको केही कार्यक्रम आउँछ कि भन्ने खालको थियो, त्यो चाहिँ अलिकति अलिक कम देखियो। यसको कमजोर पक्ष भनौँ। अझ हामी पूर्ववासी भएको कारणले गर्दा चाहिँ अघिल्लो अघिल्लो बजेटमा चाहिँ झापातिरको पूर्वतिरको निकै नाम आउँथ्यो। यो पटक चाहिँ अलिक बजेटमा हाम्रोतिर चाहिँ अलिक ओझेल परेको हो कि जस्तो देखिन्छ यो क्षेत्रको हिसाबमा हेर्दा।
तर यो पटकको बजेट चाहिँ अघिल्लोचोटिको बजेटभन्दा आकार अलिकति बढेको र बजेट निर्माण गर्ने जुन समिति थियो त्यो समितिले दिएको सुझावलाई पनि अलिकति इन्कार गर्दै आकार बढाइएको, स्रोत सुनिश्चितता नगराइकन भन्ने पनि यस अघि केही टिप्पणी भएको थियो। तपाईँलाई त्यस्तो लाग्यो लागेन?
अनि यसो छ, यसको कुरा के छ भने अब विज्ञहरूले कसरी सुझाव दिनुहुन्छ त्यो मलाई थाहा भएन। 15औँ पञ्चवर्षीय योजनाले जुन टार्गेट गरेको त्यो अन्तिम वर्ष हो नि यो, त्यस कारण यसले त त्यो टार्गेटमा जुन पञ्चवर्षीय योजनाको जुन रिपोर्ट छ त्यसमा त कहाँ 18 खरबभन्दा धेरै छ नि, त्यो हामीले नसकेकै कारणले गर्दा कम गरे हो। अब विज्ञहरूले दिएको सुझाव चाहिँ भर्सक बढी महत्त्वाकांक्षी नहोस् भन्ने कुरा हो, बढी महत्त्वाकांक्षी भइदियो भने समस्या हुन्छ भन्ने कुरा भयो। अब केही न केही गरिएन, साँच्चै यथार्थमा जे छ त्यही मात्रै गर्न थाल्यौँ भने पनि उद्देश्य के लिनु उडी छिर्नु चन्द्र एक भने केही न केही कार्यक्रम त गर्छु भन्ने हिम्मतका साथ अगाडि बढ्नु पनि पर्यो। सरकारले साँच्चै दृढ इच्छाले अगाडि बढाउने हो भने त केही न केही बजेट त बढाउन सक्छ सरकारले पनि, आम्दानीको स्रोतहरू बढाउन पनि सक्छ। त्यसो भएको कारणले गर्दा त्यत्रो ठुलो महत्त्वाकांक्षी चाहिँ नभनौँ, पोहोरको भन्दा सामान्य रूपमा केही बढेको मात्रै छ, त्यसमा ठुलो अप्ठ्यारो कुरा चाहिँ छैन। तर समस्या यहाँ के छ भने आम्दानीको जुन स्रोत हो त्यो आम्दानीको स्रोतहरू चाहिँ के भइरहेको छ भन्दा क्रमिक रूपमा साह्रै साह्रै बढ्ला जस्तो खालको देखिएको छैन। त्यसले गर्दा पछि एउटा चुनौती हुन्छ कि भन्ने कुरा चाहिँ विज्ञहरूको भनाइसँग म सहमत छु।
जस्तै अब अघि तपाईँले कुरा गरिहाल्नुभयो पूर्वको कुरा र पूर्वमा पनि झापाको कुरा। झापाको कुरा गर्दाखेरि यहीँ चलिरहेका केही गौरवका, राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ यो पटक बजेटमा नाम समेत आएन। यसले गर्दाखेरि यी आयोजनाहरू चाहिँ अब अर्को चुनावसम्मका लागि चुनावी फन्डा मात्रै भइरहने भए, बजेट पनि नपरेपछि यी झन अलपत्र हुने भए भनेर यहाँका नागरिकले बुझ्नुपर्ने स्थिति देखिएको हो।
यो एउटा हाम्रो विडम्बना भनौँ कि समस्या भनौँ कि यही नै छ। अब अर्थमन्त्री जो हुने, प्रधानमन्त्री जुन क्षेत्रबाट हुने, जुन ठाउँबाट आउने, त्यहाँ चाहिँ बढी केन्द्रित हुने, अनि राष्ट्रिय गौरवका कुराहरू भए, राष्ट्रिय प्राथमिकताका कुरा भए, अघिल्लो सरकारले लिएका जुन राम्रा कार्यक्रमहरू भए, हो त्यस्ता कार्यक्रमहरूमा चाहिँ पछि पर्ने खालको हाम्रो चलन र पद्धति रह्यो। त्यसैको परिणामस्वरूप अहिले जुन राष्ट्रिय गौरवका कुराहरू झापामा पनि छन्, पूर्व क्षेत्रमा पनि छन्, त्यसरी हेर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ महत्त्व अलि कम दिएको हो कि जस्तो कुरा चाहिँ प्रश्न देखिन्छ। अनि
अब यसले गर्दाखेरि यी आयोजनाहरू जुन सञ्चालन भइरहेका छन् ती कतै अलपत्र पो पर्ने हुन् कि भन्ने हामीले चिन्ता राख्नु स्वाभाविक हो।
अब एउटा कुरा चाहिँ यस्तो हुन्छ, बजेटमा के हुन्छ भने बजेटमा अहिले आयो अनि ठुला खालको योजनामा त नियमित रूपमा बजेट चाहिँ आएको हुँदैन, तर पनि सरकारले यो 2-3 महिनापछि चाहिँ उसले बजेटको केही रकमान्तर गरेर केही रकमहरू सारेर कार्यक्रम अगाडि बढाउन चाहिँ सक्छ। त्यो चाहिँ तर अहिले नै प्राथमिकतामा आउनु पर्थ्यो भन्ने कुरा हो। अगाडिदेखि जुन आइरहेको छ, जस्तो अहिले औद्योगिक करिडोरको कुरा दमकमा आइरहेको छ नि, पूर्वतिरका धेरै यो रङ्गशालाको कुराहरू पनि आइरहेको छ, हो यस्ता कुराहरूलाई चाहिँ अलिक बढी आउनु पर्ने थियो, त्यो चाहिँ कम भएको देखिन्छ अहिले।
जस्तै अब सरकारले चाहिँ यही बजेट मार्फत चाहिँ आर्थिक वृद्धि चाहिँ 6% गर्ने भनेर लक्ष्य राखेको छ। यो लक्ष्य पुरा गर्न सहजै छ अथवा अलि चुनौती छ, तपाईँ के देख्नुहुन्छ?
अनि यो गर्छु भन्ने कुरा त राम्रो कुरा भयो होइन, 6% आर्थिक वृद्धि दर नहोला भन्न पनि सकिएन, तर यो अहिले जुन अहिले कार्यक्रम आएको छ, जुन बजेटको जुन खर्च छ, बिना खर्च त आर्थिक वृद्धि अगाडि बढ्न सक्दैन। उद्योग धन्दा व्यापार व्यवसाय कमजोर अवस्थामा छ। अनि अहिले तपाईँको चाहिँ नि सहकारी यता ब्याङ्कहरू अनि यो व्यवसायीहरू अहिले धराशायी अवस्थामा पुगेका छन्। यो अवस्थामा जुरुक्कै 6% आउनलाई चाहिँ निकै ठुलो कदम चाल्नुपर्ने थियो होला। यही बजेट भाषणले यो 6% आउँछ भन्ने कुरा चाहिँ यो अलिक कठिन कुरा हो जस्तो लाग्छ मलाई।
अब यो बजेटले चाहिँ 5वटा उद्देश्य र 5वटा प्राथमिकतालाई चाहिँ यसले एउटा रणनीतिका रूपमा लिएको छ। यो रणनीतिलाई तपाईँले विश्लेषण गर्नु पर्यो भनेदेखि सरकारले बनाएको जुन रणनीति छ यो कस्तो खालको रणनीति र कहाँ पुग्ने लक्ष्य राखेको छ सरकारले जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, सरकारले बनाएको रणनीति पनि ठिक छ, कार्यनीति पनि ठिक छ, बनाउने कुरा जम्मै ठिक छ, बोल्ने कुरा जम्मै ठिकै छ, तर मूल कुरा भनेको त राजस्वको स्रोत चाहिँ कुरा हो क्या। सिद्धान्तमा ल्याएको कुराहरू जम्मै ठिक छन्, त्यसमा दुई मात्रै रहेन, राम्रा छन् कुरा। योजना आयोगले दिएको कुरा पनि त्यही नै हो, त्यसरी नै जा भनेको पनि छ। अनि त्यसो हुँदाखेरि त्यसमा कुनै समस्या छैन, त्यसमा कुनै विवाद गर्नुपर्ने कुनै पनि छैन। अब रह्यो कार्यान्वयन पक्षमा अगाडि बढ्न त सबभन्दा कुरा त बजेटै चाहियो नि त। अनि आन्तरिक स्रोतबाट जति पैसा उठ्छ हामीले लगभग लगभग त्यति नै नियमित खर्चमा खर्च गर्नुपर्ने भएपछि त, चालु खर्चमा खर्च चाहिँ हाम्रो बजेट जाने अवस्था भएपछि त अनि बजेटको अवस्था त न्यून हुन्छ। अनि जनताबाट आन्तरिक ऋण लिनुपर्ने भयो या वैदेशिक ऋण लिनुपर्ने भयो अथवा आन्तरिक ऋण लिनुपर्ने भयो। अनि त्यसमा निर्भर रहेपछि हाम्रा प्राथमिकताहरू, हाम्रा लक्ष्यहरू जसरी भनिएका छन् नि त्यसमा कुनै डिबेट छैन, तर त्यसलाई कार्यान्वयन पक्षमा लान चाहिँ त्यहाँ चुनौती त्यसबाट थपिन्छ। किनभने हाम्रो आम्दानीको स्रोत भएन भने अनि त्यो शीर्षकमा मात्रै हुन्छ, पछि खर्च गर्न सकिँदैन। त्यस कारण यसमा सैद्धान्तिक रूपमा राम्रो छ कुरा, जुनसुकै सरकारको पालामा आउँदा यो कुरा ठिक छ, तर हाम्रो चुनौती भनेको चाहिँ कहाँ छ भन्दा राजस्वको दरहरू, राजस्वको स्रोतहरू नै तपाईँको चाहिँ कमजोर अवस्थामा भएपछि अनि अगाडि बढाउन समस्या हुन्छ।
अझै पनि नेपालका कैयौँ ठाउँमा शुद्ध खानेपानी पुग्न सकिरहेको छैन, तर स्थिति यस्तो भए पनि राज्यले खानेपानीमा गर्नुपर्ने बजेट लगानी चाहिँ यो वर्षको बजेटमा चाहिँ घटायो 2 अर्ब रुपैयाँ र पुरानै योजनालाई मात्रै निरन्तरता दिने जस्ता कार्यक्रमहरू मात्रै समावेश भए र मानव स्वास्थ्यसँग अलिकति कम संवेदनशील यो बजेट देखिएको हो।
होइन, त्यसरी त्यो पैसा कम अलिकति खर्च हुने बित्तिकै अघिल्लोपल्ट भएको छ, खर्च कम हुँदा कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने कुरा पनि हो। त्यसमा नेगेटिभ साइडबाट हेर्ने हो भने खर्च कम भयो, कामै भएन भन्ने भयो। पोजिटिभ साइडबाट हेर्दा त्यो खर्चलाई चाहिँ मितव्ययी ढङ्गले लग्यो भने त्यसो पनि इफेक्टिभ हुनसक्छ। त्यस कारण त्यसैबाट हेर्दा दुईवटै तर्फबाट बोल्न सकिन्छ। अब मानव विकास सूचकको अहिले आएको जुन तथ्याङ्क छ यसले 0.62 भन्दा माथि जान्छ भनेपछि अब यो चाहिँ अहिले मिडियम ह्युमन डेभलपमेन्टमा चाहिँ पुग्ने अवस्था देखियो। यसले चाहिँ हाम्रो अहिले आँकडाले वर्ल्ड ब्याङ्कले कसरी ल्याउँछ त्यो अलग कुरा भयो, तर यो तथ्याङ्कले चाहिँ सकारात्मकतर्फ नै अगाडि बढाइरहेको छ। कार्यान्वयन पक्ष हेर्नुपर्ने हुन्छ। त्यसमा हेर्दाखेरि कार्यान्वयन पक्ष चाहिँ अलिक राम्ररी भइदियो भने त्यसले बजेटमा थोरै कम भए पनि त्यसलाई चाहिँ बजेटको सही सदुपयोग भयो भने राम्रो हुन्छ भन्न सकिन्छ।
यो बजेटको कार्यान्वयन तपाईँले भनेको जस्तो सकारात्मक ढङ्गले सही ढङ्गबाट कार्यान्वयन हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ।
अब यो हाम्रो मानसिकता चाहिँ केमा भर पर्छ त्यसको कुरा भयो, ब्युरोक्रेसीको के छ सोचाइ त्यसमा भर पर्ने कुरा भयो। गर्न सकिँदैन भनौँ मान्छेको कुरा हो, मानव मस्तिष्कले कुन बेला के काम गर्छ टुङ्गो हुँदैन। शुद्ध भावनाले काम गर्ने हो भने त गर्न सकिन्छ नि। अब तर अब अहिले हामीसँग भएको जुन यो संयन्त्र छ, यो संयन्त्रले चाहिँ तपाईँले भने जस्तो प्रश्न चिन्ह उठाउने प्रशस्त ठाउँ छ। यो यही संयन्त्रले हिजो नगरेकोले आज गर्छ भन्न चाहिँ गर्छु भनेको चाहिँ मान्नै पर्यो, तर हिजो पनि नगरेको अगाडि अगाडि पनि नगरेको हुँदा यही संयन्त्रले चाहिँ राम्रो गर्छ भन्न सक्दैन। किन भन्नुहुन्छ भने त्यसको मूल कुरा चाहिँ पुँजीगत जुन खर्च छ नि, सरकारले पुँजीगत खर्च चाहिँ नै हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो खर्च गर्ने क्षमतै कमजोर छ भनेर विदेशीहरूले भनिरहेको अवस्था छ। त्यो एउटा चुनौतीपूर्ण छ क्या। प्रशासन यन्त्र हाम्रो राम्रो छ होला, त्यो सैद्धान्तिक रूपमा होला, तर कमजोर कहाँ छ भने देश विकासको मुख्य आधार भनेकै पुँजीगत खर्च बढाउने हो नि त। अनि पुँजीगत खर्च चाहिँ बनाउने अनि त्यसको चाहिँ 60% र 70% पनि खर्च नबढ्ने अनि त्यसको खर्च चाहिँ असारमा मात्रै बढ्ने भएपछि अनि त्यसमै हो नि समस्या भनेको। यी जति पनि बजेटका कार्यान्वयन पक्षहरू छन्, पुँजीगत खर्च राम्रो भइदियो भने राम्रो हुने हो। तर हाम्रो पुँजीगत खर्च गर्ने जुन पद्धति छ, यो हाम्रो सिस्टम छ नि, त्यसले चाहिँ यही ब्युरोक्रेसीले चाहिँ पुँजीगत खर्चलाई बढाउँछ भनेर म आफू पनि भन्न सक्ने अवस्था चाहिँ छैन। किन हिजो पनि भएन, आज पनि भएन।
यो खर्च नबढ्नुको कारण चाहिँ समयमा बजेट कार्यान्वयनमा नलैजाँदाखेरि पनि हो कि जस्तै होइन, जस्तै सरकारले, सङ्घीय सरकारले बनाएको बजेट सदनमा पारित भइसकेर जुन अहिले प्राथमिकताका क्षेत्रहरू निर्धारण भइसकेका छन्, कुनमा कति गर्ने भनेर शीर्षकवाइज हरेक मन्त्रालयलाई समेत तोकिसकेको र मन्त्रालयबाटै आएका कार्यक्रमका आधारमा बजेट निर्माण गरियो।
कतिौँ वर्षदेखि जिम्मेवारी हो नि।
अब कार्यान्वयनलाई को स्थिति हेर्ने हो भने चाहिँ यो बजेट अब असोज, कार्तिक, मङ्सिरदेखि अलि अलि कार्यान्वयनमा आउने, खर्च हुने, अनि धेरै खर्च चाहिँ अघि हजुरले भनेको जस्तो जेठ र असारमा अत्याधिक खर्च हुने, यो प्रवृत्तिका कारणले पनि होला। यो पास हुने बित्तिकै, सदनबाट पास हुने बित्तिकै यो बजेट खर्च गर्न नमिल्ने हो र खर्च नगरेका हुन् कि के हो?
यसको कुरा मूल कुरा के छ, हाम्रो समस्या यसैमा छ भनेर यो असार अन्तिममा गरिन्थ्यो पहिला पहिला बजेट भाषण। अनि यो 72 सालको संविधानले जेठ 15मै बजेट भाषण गर्नुपर्ने कारण के हो भन्दा जेठ 15देखि असार अन्तिमसम्ममा बजेटको डिस्कसन जम्मै सकिने, त्यहाँदेखि साउन 1 गतेदेखि बजेट कार्यान्वयन गरेर लैजाने भन्ने सिद्धान्तले संविधानमा लेखियो। तर हाम्रो विडम्बना के भइदिन्छ भने त्यो साउन भदौमा हामी केही काम अगाडि बढाउँदै बढाउँदैनौँ, कामै अगाडि बढ्दैन, अब जम्मा जम्मी अब त्यो एकैचोटि असोजदेखि मात्रै हामीले काम सुरुवात गर्छौँ।
खातै रोक्क राखिन्छ।
अनि यो किन खर्च गरिएन भन्ने यसमा बहस बनाएर चाहिँ जानुपर्ने अवस्था चाहिँ छ। अहिले यो एउटा नेसनल डिबेट, नेसनल रूपमा यसलाई बहसै गराउनु पर्ने अवस्था चाहिँ छ। यो अहिले संविधानले मूल कुरा भनेको यो बढी समस्या भयो, असारमा आउने बजेट अनि एकैचोटि कार्तिक मङ्सिरदेखि मात्रै पहिला खर्च हुन्थ्यो, त्यो कुरा बुझेर अहिले चाहिँ संविधानमै लेखियो। अहिले संविधानमा लेखिए भने बजेट त जेठ 15मै आयो, यो कार्यान्वयन हुने भनेको साउन 1 गतेदेखि हो। साउन 1 गतेसम्म जाँदा यो यसको डिस्कसन जम्मै भएर पास भइसक्नुपर्छ असार मसान्तसम्ममा। अनि यसले साउन 1 गतेदेखि कार्यान्वयन भए पो अनि पुँजीगत खर्च बढ्छ, त्यो एउटा पक्ष भयो। अनि पुँजीगत खर्च नबढ्नु पर्ने भने जिम्मेवारी कम हुने भयो। अनि हाम्रो कानुनी जटिलताको कुरा पनि त्यहाँ एउटा समस्या रहेको छ, एउटा कुरा। अरू कुरा साँच्चै चाहिँ यो बजेट अगाडि बढाउँ, देशको विकास अगाडि बढाउँ भन्ने कुरा चाहिँ जागिर खाने मनोवृत्तिले हुँदैन कि भावनाले काम गर्नु पऱ्यो कि। म चाहिँ सरकारी काम मात्रै हुँ, कर्मचारी हुँ मात्रै भन्ने भावनाले चाहिँ अगाडि बढ्न सक्ने अवस्था हुँदैन। साँच्चै विकास गर्नुपर्छ भने चाहिँ भावना कर्मचारीले म चाहिँ यो काम गरेको जागिर खाएको होइन, देशको सेवा गरेको छु भन्ने भावनाले काम गर्ने हो भने साउन 1 गतेदेखि नै बजेटको कार्यान्वयन गरेर लैजाने हो भने हामीले केही न केही अगाडि चाहिँ गर्न चाहिँ सक्छौँ, तर पुँजीगत खर्च अगाडि बढ्दैन। अब पुँजीगत खर्च अगाडि नगरेपछि देश अगाडि बढ्छ भन्ने कुरा कल्पना गर्न सकिँदैन। समस्या यही छ, अहिले पनि त्यही भयो, हिजो अस्ति पनि भएन, अहिले पनि भएन। यो जेठ 15 बजेट आउनको चाहिँ मूल कुरा भनेको त्यही बजेट कार्यान्वयन अगाडि बढोस्, पुँजीगत खर्च बढोस् भन्ने नै हो नि त। नियमित खर्च स्वतः भइ नै हाल्छ नि, पुँजीगत खर्च बढाउँ भनेर ल्याएको बजेट यसमा छ। अनि यो साउन 1 गतेदेखि पुँजीगत खर्च चाहिँ अगाडि बढाउँदै लिएर जाने हो भने त अनि पो पुँजीगत खर्च बढ्थ्यो, उद्योग धन्दा व्यापार व्यवसाय बाटोघाटो यिनीहरूमा लगानी बढ्थ्यो र अनि प्रतिफल आउँथ्यो। अहिले त्यहाँ कमजोर छ एउटा पक्ष। अनि हाम्रो बजेट चाहिँ वैदेशिक ऋण र अनुदानमा पनि धेरै डिपेन्ड रहेको छ, अर्को कारण। अनि त्यो समयमा उनीहरूको इच्छा र उनीहरूको दाताहरूको चाहना अनुसार नआइदिँदा पनि एउटा समस्या छ। अनि जागिर खाने मनोवृत्तिले अर्को समस्या छ। भावनाले काम गर्ने हो र त्यो यसलाई चाहिँ साँच्चै शुद्ध भावनाले काम गर्ने हो भनेदेखि यसलाई अगाडि बढाएर लैजान सकिन्छ। पुँजीगत खर्च बढ्यो भने मात्रै देशको विकास अगाडि बढ्छ।